नेपाल क्रिकेट टिमले T20 world cup त खेल्यो, तर वर्ल्ड कपमा गएर राम्रो पर्फर्मेन्स गर्न सकेन र नेपाल क्रिकेट टिम चाहिँ पहिलो राउन्डबाटै T20 world कपबाट बाहिरिसकेको छ र अहिले नेपाल क्रिकेट टिम चाहिँ नेपालमा गएर जय ट्रफी खेलिराखेको छ। हामीहरूलाई लागेको थियो नेपाल क्रिकेट टिम कमजोर छ, त्यो कारणले पहिलो राउन्डबाट बाहिरियो भनेको। नेपाल सँगसँगै अस्ट्रेलिया जस्तो टिम पनि बाहिरिएको छ पहिलो राउन्डमै। अस्ट्रेलिया र नेपालको पर्फर्मेन्स यो T20 world cup 2026मा चाहिँ उस्तै उस्तै रह्यो, त्यो कारणले नेपाल क्रिकेट टिमलाई त्यति कमजोर पनि भन्न मिल्दैन। र नेपाल क्रिकेट टिम र अस्ट्रेलिया क्रिकेट टिम चाहिँ पहिलो राउन्डबाटै बाहिरिए। अब सुपर एटमा चाहिँ इन्डिया बाहिरिँदैछ। इन्डिया भनेको त वर्ल्डको नम्बर 1 क्रिकेट टिम हो नि त। इन्डिया पनि सुपर एटबाटै बाहिरिँदैछ, किनभने इन्डियाले चाहिँ साउथ अफ्रिकासँग एकदम नराम्रो गरी हारेको छ भने यतातिर वेस्ट इन्डिजले चाहिँ जिम्बाब्वेलाई एकदमै नराम्रो गरी हराएको छ। इन्डियाले साउथ अफ्रिकासँग एकदमै नराम्रो गरी हारेपछि चाहिँ अब वेस्ट इन्डिज नम्बर 1मा रहेको छ भने सेकेन्ड नम्बरमा रहेको छ साउथ अफ्रिका। साउथ अफ्रिका र वेस्ट इन्डिज चाहिँ जाने भयो सेमी फाइनलमा, इन्डिया चाहिँ बाहिरिने भयो क्या, यो सुपर एटबाटै बाहिरिने भयो। इन्डिया जस्तो टिम पछिल्लो वर्ष चाहिँ वर्ल्ड कप फाइनल जितेको थियो। र मैले पनि चाहन्छु कि इन्डिया चाहिँ सुपर एटबाटै बाहिरियोस्। म चाहिँ म्याच हेर्छु इन्डियाको, तर इन्डियाले हार्दै हुन्थ्यो भनेर हेर्छु क्या। इन्डियालाई हराउनको लागि मैले म्याचहरू हेर्छु। किन मलाई चाहिँ इन्डियाको टिमले हारेको नै मनपर्छ, किनभने इन्डियाको क्रिकेट टिमसँग धेरै एटिट्युड भएर म जस्तो कोही छैन भनेर भन्छन् र वर्ल्डको सबैभन्दा बेस्ट टिम पनि इन्डिया नै हो। इन्डियाले हारेको हेर्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई दुःख पनि लाग्ला। म चाहिँ साँच्चै नै इन्डियाले चाहिँ हारेकै हेर्न चाहन्छु र सुपर एटबाट बाहिरिएको हेर्न चाहन्छु, किनभनेदेखि अब नेपालको टिभी च्यानलहरूमा कान्तिपुर म्याक्समा यिनमा त आइपिएलको बारेमा इन्डियाको क्रिकेट टिमको प्रचार गरिराखेको हुन्छ नेपालको कान्तिपुर म्याक्सले। त्यो कारणले कसैलाई दुःख लागे पनि, त्यसको लागि चाहिँ दुःख लागे पनि लागोस्, म चाहिँ इन्डियाको क्रिकेट टिमलाई सपोर्ट गर्दिनँ, किनकि इन्डियाको क्रिकेट बोर्डले चाहिँ नेपालको क्रिकेट टिमलाई, जो हाम्रो नेपालको नेसनल क्रिकेट टिमलाई चाहिँ गल्लीको टिमसँग खेलायो। ए टिम माग्दा पनि क्यान बोर्डले, हाम्रो नेपाल क्रिकेट बोर्डले 10 चोटि भन्दा पनि इन्डियाले चाहिँ ए टिम पनि दिएन। र जसले जे भने पनि इन्डियाको क्रिकेट बोर्डले चाहिँ नेपालको क्रिकेट पनि अगाडि बढोस्, नेपालमा पनि ठुल्ठुलो ग्राउन्ड हुन् र नेपालको पनि राम्रो होस् भनेर चाहिँ इन्डियाको क्रिकेट बोर्डले भन्दैन, इन्डियाको गभर्मेन्टले भन्छ होला, इन्डियाको क्रिकेट बोर्डले भन्दैन। त्यो कारणले पनि हो। जे भए पनि मैले इन्डियाको क्रिकेट टिमलाई सपोर्ट गर्दिनँ, किनकि इन्डियाको मिडिया हेर्नु, युट्युबर हेर्नु, इन्डियाको जोसुकै होस् नेतादेखि लिएर तपाईँको एउटा युट्युबर, गल्लीको युट्युबरलेसम्म इन्डियाको चाहिँ हामी जस्तो क्रिकेट टिम कसैको छैन, हाम्रो जस्तो इन्डियाको जस्तो क्रिकेट टिम कसैको छैन भनेर भन्छ नि त। त्यसको लागि भए पनि हुन्छ नि एटिट्युड बढी भयो के। र 2024 T20 world कपमा नेपालले साउथ अफ्रिका विरुद्ध 1 रनले हारेको थियो। त्यति बेला इन्डियाको युट्युबरदेखि लिएर नेतासम्मले चाहिँ नेपालले इतिहास बनाउँथ्यो, 1 रनले हार्यो, नेपालको पर्फर्मेन्स एकदमै खराब भनेर भनेका थिए नि। अहिले साउथ अफ्रिकासँग इन्डियाको टिमले 78 रनले हार्दा चाहिँ के खराब पर्फर्मेन्स कि के भन्ने इन्डियाको टिमलाई चाहिँ? राम्रो भयो, एकदमै राम्रो भयो। इन्डिया क्रिकेट टिम चाहिँ सुपर एटबाट बाहिरिनुपर्छ, किनभनेदेखि इन्डियाको टिमसँग धेरै घमण्ड पनि भयो। आइसिसीले ऊ बङ्गलादेशलाई बाहिरबाट निकालिदियो, किनकि चेयरम्यान थियो नि त इन्डियामा आइसिसीको, त्यो कारणले हेर्नु बङ्गलादेशको हालत त्यस्तो गराइदियो। केही न केही चाहिँ राम्रो कति राम्रो पर्फर्मेन्स गर्नु हो, कहिलेकाहीँ त खराब पर्फर्मेन्स पनि गर्नुपर्छ नि। घमण्ड धेरै भएको मान्छेको घमण्ड तोडिएको हेर्न एकदमै मजा आउँछ क्या मलाई चाहिँ। र इन्डियाको क्रिकेट टिम पनि जबसम्म विराट कोहली, रोहित शर्मा थिए नि त्यो टाइममा मात्रै हो क्या। अब यिनीहरूले अब सन्यास लिइहाले, छाडिहाले T20बाट, अब T20 खेल्दैनन्। अरूमा त राम्रै पर्फर्मेन्स हुन्छ, अझै पनि विराट कोहली, रोहित शर्मा छँदैछन्, तर T20 यो वर्ल्ड कपमा इन्डियाको राम्रो पर्फर्मेन्स हुँदैन, किनभने विराट कोहली, रोहित शर्मा छैनन् नि त, त्यो कारणले पनि हो क्या। अब यिनीहरूको टिम पनि नेपालको भन्दा नि कमजोर हुँदै जान्छ। साउथ अफ्रिका क्रिकेट टिमले इन्डियामा आएर इन्डियाकै टिमलाई धोबी नै हानेर गएको छ क्या, घरमै आएर चाहिँ हानेर गयो साउथ अफ्रिकाले इन्डियालाई। एकदमै खुसी लाग्यो मलाई चाहिँ, कसैलाई अब गुनासो भए पनि होस्, म चाहिँ एकदमै खुसी छु। साउथ अफ्रिकाले इन्डियामा गएर इन्डियाकै क्रिकेट टिमलाई धोबी हानेको छ, एकदमै मजा आयो मलाई चाहिँ। र हामी सबैलाई थाहा भएको कुरा हो, इन्डियाको युट्युबरहरू कति छन् नेपाल क्रिकेटको बारेमा भिडियोहरू बनाउने, र हामीहरू नेपाल क्रिकेट फ्यानले सपोर्ट पनि गर्छौँ क्या उनीहरूलाई। म चाहिँ अहिले के भन्न चाहन्छु भनेदेखि नेपालले त साउथ अफ्रिकासँग 1 रनले हारेको थियो, इन्डियाले त 78 रनले हारेको छ। अब हामी आफै भनौँ इन्डिया बलियो कि नेपाल बलियो T20मा। त्यो कारणले अब इन्डियाको मिडिया युट्युबरले नेपाल, किनकि नेपाल क्रिकेट टिमले पनि जत्रो टिमलाई पनि हराउन सक्छ, इन्डिया आए पनि हराउन सक्छ। साउथ अफ्रिका चाहिँ 1 रनले हार्न सक्छ भनेदेखि इन्डियाले हराउन सकिहाल्छ नि, त्यो त इन्डियाले चान्सै दिँदैन नि त नेपाललाई। इन्डियाले त नेपाललाई ए टिम त दिँदैन, मेन टिमका त कुरा छाड्थ्यौँ, तर केही समयपछि ल यति बेलै भए पनि नेपाल र इन्डियाको 3 म्याच हुने हो भने एक म्याच त नेपालले पक्कै जित्छ। तर के गर्नु, इन्डियाको क्रिकेट बोर्डले नेपाललाई केही गन्दै गन्दैन। T20 world cup यही 2026 खेल्नुभन्दा अगाडि नेपाल क्रिकेट टिम बम्बई गएको थियो। बम्बईको डिस्ट्रिक्टको टिमसँग खेल्छ भनेको बम्बईको डिस्ट्रिक्टको टिमसँग पनि खेलाएन के, गल्लीको टिमसँग खेलेर वर्ल्ड कप खेलेको नेपालले।